मौरी पालन किसानलाई सानसाना समस्याहरू धेरै आइरहेका छन्। अब सानसानो समस्या भन्दैमा यसलाई नजरअन्दाज पनि गर्नु भएन। त्यो भएको भएर चाहिँ अर्जुन बेस्ट हनीबीले यो यिनी सानसाना कुराहरू जुन चाहिँ तपाईँहरूको फिडब्याकबाट आउँछ, हामी तपाईँहरूसँग कम्युनिकेट गर्दा अथवा कल सम्पर्क गर्दाखेरि आएका कुराहरूलाई चाहिँ हामीले सङ्कलन गरेर एकमुष्ट रूपमा सबै किसानहरूलाई फाइदा होस् भनेर चाहिँ एक खालको भिडियो बनाउँछु। नमस्कार दर्शकबिनहरू, अर्जुन बेस्ट हनीबी युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला र थप माया ऊर्जा देखाइदिनु होला। र यदि पुरानो हुनुहुन्छ, सब्सक्राइब गरिसक्नु भएको छ भने फेरि सब्सक्राइब गरिराख्नु पर्दैन, लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। आजको विषयवस्तु तपाईँहरूले हाम्रो थम्बनेलबाटै देख्न सक्नुहुन्छ, एकदम क्लियर छ। फ्रेम बनाउँदा अथवा फ्रेममा लाग्ने तार र फुलीको विषयमा छ। हुनलाई एकदमै सानो विषय हो, तर यो एकदम अलिकति तपाईँहरूलाई इन्फर्मेटिभ हुनसक्छ भनेर आज भिडियो बनाउन गइरहेका छौँ। अब अर्जुन बेस्ट हनीबी च्यानलले के गर्छ भने तपाईँहरूको योभन्दा अगाडिको भिडियोमा देख्नुभयो होला, हाम्रो वेबसाइटको थ्रुबाट पनि एकदमै सानो कुरादेखि ल्याएर ठुलो कुरासम्म चाहिँ तपाईँहरूलाई सहयोग गर्नुभएको भएर यस्ता कुराहरू पनि समेटेर आज भिडियो बनाउन गइरहेका छौँ। लागौँ भिडियोको विषयवस्तुतर्फ। रहेको छ फ्रेमको तार। तपाईँले देख्न सक्नुहुन्छ यति सानो कुरा छ, तर यो चाहिँ बेला मौकाले मौरी पालन किसानलाई चाहिँ आवश्यक परिरहेको छ। किन आवश्यक पर्छ भन्नुहुन्छ भने मह निकाल्दा कहिलेकाहीँ फ्रेम नै चुट्ने अथवा फ्रेम टाइट गर्ने क्रममा फ्रेमको तार लुज हुने, चुट्ने समस्या, अथवा तपाईँहरूले योभन्दा अहिलेचोटि लगेको फ्रेममा चाहिँ तारमा खिया लायो भने त्यो तारै फेर्नुपर्ने हुन्छ। हो, त्यो भएको हुनाले हामीसँग लानु भएको छ भने हाम्रो यसरी यो स्टेनलेस स्टिलले ग्याल्भनाइज गरेको चाहिँ यो तार हो। यो तार न तपाईँको खिया लाग्छ न तपाईँको अरू कुनै पनि समस्या आउँछ। त्यो भएको हुनाले आफूले सेवन गर्ने मह त शुद्ध बनाउने हाम्रो आफ्नै जिम्मेवारी हो। त्यो भएको हुनाले यस्तो खालको ग्याल्भनाइज गरेको जुन चाहिँ खिया नलाग्ने तार यदि तपाईँहरूलाई आवश्यक पर्छ भने हामीले बल्क अथवा सानो क्वान्टिटी दुवै रूपमा तपाईँहरूलाई बिक्री वितरण पनि गर्छौँ। भने यो तारमा चाहिँ तपाईँहरूले के कुरा ध्यान दिनुपर्छ भने यो चाहिँ खिया लाग्नु भएन। यो खिया लाग्यो भने तपाईँहरूको अटोमेटिक मह गुणस्तरहीन भइदिइहाल्छ, किनभने यसमा खियामा भएको वस्तु तपाईँहरूको महमा मिक्स हुने हो। महमा मिक्स हुँदा बित्तिकै त्यसमा चाहिँ कुनै धातुको तत्त्व भेट्दा बित्तिकै तपाईँको क्युसी डिपार्टमेन्टले त्यसलाई रिजेक्ट गरिदिन्छ। त्यो भएको हुनाले आफूले सेवन गर्ने महलाई चाहिँ तपाईँहरूले एकदमै क्वालिटीयुक्त बनाउनका लागि फ्रेममा यस्ता खालका तारहरू प्रयोग गर्न सक्नुहुन्छ। र फ्रेममा तारहरू कस्नको लागि अथवा त्यसलाई इजी बनाउनको लागि फ्रेमको साइडमा चाहिँ तपाईँले फुली अथवा कालो खालको केही त्यहाँ गोलो गोलो परेको देख्न सक्नुहुन्छ। यो भनेको फ्रेम फुली हो। अब यो फ्रेम फुली पनि तपाईँहरूलाई आवश्यक पर्छ भने हाम्रो वेबसाइट अथवा डाइरेक्ट कल सम्पर्कबाट पनि तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। यो किन आवश्यक पर्छ भन्नुहुन्छ भने फ्रेम कस्ने क्रममा तपाईँहरूको साइड साइडमा जुन प्वाल पारेको हुन्छ त्यो प्वालमा यो फुली लाग्छ। यो फुली लागिसकेपछि अनि तपाईँहरूले चाहिँ त्यसमा तार कस्न अथवा अरू कार्य क्रियाकलापहरू गर्न त्यहाँ चाहिँ सहज हुने भएको हुनाले यो फुली पनि हामीले बिक्री वितरणको लागि लिएर आएका छौँ। यदि यो आवश्यक पर्छ भने यो पनि हाम्रो दुईवटा कलरमा, एउटा यो कालो कलरमा छ भने अर्को हाम्रो गोल्डन प्रिमियम फिनिस कलरमा चाहिँ यो लिएर आएका छौँ। यो दुवै तपाईँहरू मौरी किसानलाई चाहिँ सहज रूपमा चाहिँ तपाईँहरूको उपलब्ध गराएका छौँ। तपाईँले जुनसुकै कलरमा पनि अर्डर गर्न सक्नुहुन्छ। र यो फ्रेमको विषयमा चाहिँ मैले अहिले किन कुरा गरेँ भन्दाखेरि यो एकदम सानो कुरा छ, तर यदि फ्रेमको बिचको बी स्पेस भन्छ जुन, त्यो बी स्पेस मिलेन भने मौरी नै त्यो घारमा नबस्ने समस्या हुन्छ। त्यो भएको हुनाले फ्रेम बनाउने बेला चाहिँ तपाईँहरू एकदम ध्यान दिएर बनाउनु होला। र यदि तपाईँलाई यो फ्रेममा प्रयोग हुने तार र फुली आवश्यक पर्छ भने हाम्रो अनलाइनको थ्रुबाट अथवा डाइरेक्ट सम्पर्ककोबाट पनि तपाईँले अर्डर गर्न सक्नुहुन्छ भन्दै अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्कार, जय मौरी।